Everyone,
high.
welcome back to my channel. तपाईँहरूलाई पनि welcome. म अलिअलि गर्छु कहिलेकाहीँ। अनि यहाँ हुनुहुन्छ हाम्रो प्रसिद्ध गायक के भन्छ श्री एनोस कुमार सिंह।
आम्मामा, अहिले बिना भन्छ।
डान्सर हो, डान्सर।
अनि यता हुनुहुन्छ के पो फियोना, अनि यता हुनुहुन्छ मेरो फ्रेन्डहरू। अनि आज चाहिँ क्लास बङ्क गरे जस्तै भन्दा पनि आज म्याम हुनुहुन्न अरे। गर्छु नि हो त, युट्युबमा हाल्छु क्या।
ओइ किन पछाडिबाट गरेको?
यति राम्री मान्छे किन लजाएको क्या? अनि के अरे, अनि तिम्रो नाम त के पो है?
पछाडिबाट राम्रो आउँछ अरे नि त, त्यही भएर। पनिता।
पनिता, पनिता चामलिङ राई।
हजुर।
चामलिङ राई हो तिमी। उसले के भन्छ चामलिङ राई छ के भन्छ, तिमीहरूकै छेउको भनेर भन्दै थियो कि। अनि चामलिङ चाहिँ भनेको थाहा थियो, नाम चाहिँ थाहा थिएन उसले।
मैले।
सो गाइज यस्तो छ होइन हाम्रो कलेजको सिचुएसन होइन, अहिलेको अवस्था नाजुक, एकदम नाजुक नाजुक छ।
नाजुक।
अनि के भन्छ यो पोलिटिकल अलिक मामला अलिक धेरै हुँदो रहेछ कि यो कलेजमा चाहिँ। अनि अहिले नि अखिल क्रान्तिकारीको दाईहरू आएर एकदम हामीलाई डिस्टर्ब हालिदिनु भयो है।
अध्यक्ष हो नि त, यति त बोल्नुपर्छ क्या, अध्यक्ष हो नि त।
अन्त होइन भड्काउने कोसिस गरिरहनु भएको थियो। म चाहिँ समाजवादी विद्यार्थी युनियनको अध्यक्ष। अनि मलाई साह्रो बोर लागिरहेको थियो कि साथीहरू, हाम्रै कमिटीको हाम्रै पार्टीको कुरा काटिरहेको थियो कि, त्यस्तो त्यही भएर। अनि don't forget to subscribe my YouTube channel है। कति साह्रो लजाउनु भएको हो छि।
ए हो।
ए तिमी पनि क्रिस्चियन नै? ल congratulation.
Successful people.
We are Kirati not Christian.
We are pure Kirati.
हामी चाहिँ के भयो भेटेन? यताउति सोध न। अब यत्रो ओह्रालो छ।
सुन पसल कता भन्दै थियो, यत्रो आइसक्यौँ हेर गाइस, अघि नै वास्ता गर्नुपर्ने हो।
गाइज यहाँनिर एउटा साथीको ड्रेस ल्याउनु पर्ने थियो, टेलरै बिर्स्यो।
हत्तरीका सैलरीमै भइहाल्यो।
मलाई पल्ला साइलोले म त ढले।
हत्तेरिका। ए म त डरेँ। नडर।
थर्काउ त, तर थर्काउ त।
हँ
के टेलर रे यसको नाम?
नेपाली के पो थियो?
मैले त उता सिलाएको त्यहाँ।
मैले देखेको छु पनि भन्दै त तिमीले पनि, उहाँहरूले पनि त्यसो भन्दै हुनुहुन्थ्यो त। गाइज यहाँनिर यो हामी चाहिँ अहिले योलाई के लाइन पो भन्छ?
हजुर टेलर कतानिर हो? रत्न मार्केटदेखि कहाँ भन न? रत्न रोड।
रत्न रोड। यो टेलर चाहिँ यता रहेछ, हामी चाहिँ कतातिर खोजी यो त्यहाँ बाटो भयो नि, त्यहाँदेखि भित्रपट्टि रहेछ, हामी चाहिँ यता खोजेको।
कोट त राम्रो छ त हौ। एकदम हिरो।
ल
कस्तो रिस उठ्दो कलर हौ, कस्तो यस्तै हो यो। उहाँ
होइन, त्यो धुएपछि हुन्छ होला।
रिस उठ्दो कलर भयो
धुयो जान्छ यो। कस्तो क्या यो पेन पनि त्यस्तै, उनीहरूको फेरि फाल्टै छ।
खै त।
टाँसिने खालको छ क्या।
यो भनेको स्कुलको कनेक्सनको ड्रेस हो, हाम्रो भनेको फाल्टो हो नि त होइन, उसको र मेरो त फाल्टै।
हाम्रो चाहिँ डिफ्रेन्ट होला फेरि गाइस अहिले।
गाइज मलाई एक्लै पारे यिनीहरूले
एक्लै यहाँ यता मलाई देखो, एक्लै पारेको होइन, एक्लै भएको हो। यता बोलाउँदा पनि आउँछ।
है, यो मिलेन कि कुरै मिलेन क्या। कसरी कुरा मिलेन थाहा छ? तिमीहरू चर्चको कुरा गर्छौ अनि म के भन्नु? अब म क्रिस्चियन होइन अनि म के भन्नु? सुन्दै पछि पछि कल्चरल डिफ्रेन्स है नि, प्रष्टै देखियो नि हेर्नुहोस्।
म त यो कुरा गर्छ
असमर्थन जनाएको धन्यवाद। ल गाइज अहिले चाहिँ हामी फर्किसक्यौँ। अनि अरू दुईजना साथीहरू चाहिँ परबाट उँधो गयो जानुभयो, हाम्रो चाहिँ फरक छ बाटो, सो त्यही भएर हामी फरक वेमै हिँडिरहेछौँ।
यहाँ चाहिँ यता।
गाइज कल्चर मिलेन के कल्चर। गाइज यो चाहिँ किन बारेको भन्दै हुनुहुन्छ होला होइन, आउँदा आउँदै एउटा इन्फर्मेसन तपाईँहरूलाई।
ब्लगरसँग नसकिने भयो।
धरान 15 बगरकोटमा चाहिँ एकदम भव्य कन्सर्ट भइरहेछ है। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला।
उता पनि देखाइदेऊ न, यता
अनि बाटो लोकेसन चाहिँ रहेको छ यी पुरै यस्तो खारिरहेछ है।
आमामामा।
यहाँभित्र चाहिँ एकदम कन्सर्ट हुँदैछ। कन्सर्टमा चाहिँ थाहा छैन मलाई को को आउँछ भनेर, तर के अरे जोन चामलिङ, सबिन राई चाहिँ यति चाहिँ थाहा छ।
आउनु होला नि तिम्रो, तपाईँ पनि आउनुहुन्छ होला नि।
अनि अरू अरू ब्यान्डहरू पनि आउने अरे।
कति कति भनेको
10 दिनको कन्सर्ट छ, एकदम भव्य है गाइजहरू होइन। अनि यहाँनिर चाहिँ स्टल राख्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला। 10 दिन स्टल राखेको ट्याक्स 15,000 साथीहरू। सो यदि हजुरहरूलाई थाहा छैन भने मैले इन्फर्मेसन दिएँ। यहाँ चाहिँ भव्य कन्सर्ट हुँदैछ है। तर यो किन बारेको भने नि बाहिरबाट मान्छेहरूले कन्सर्ट हेर्छ टिकट नकाटिकन भनेर यो बारेको होला सायद होइन। दुलादाली पनि रहेछ नि, त्यहाँबाट हेर्न पनि मिल्छ।
को पनि चाम्लिङ हो नि होइन?
फुल बारिदिएको रहेछ यी guys।
उसले किन चाम्लिङ?
So hi everyone, good afternoon. अनि मसँग अहिले चाहिँ 2 बज्न लाग्यो। अनि अहिले चाहिँ म पसल गएर आएँ, कापी स्टेसनरीमा गएर आएको। मसँग थिएन नि त कापी, फुल कापी थिएन नि त, अझै एउटा चाहिन्छ त्यो ग्रामरको लागि। अनि अहिले कापी लिएर आएँ। अब नोट सार्छु, कति धेरै नोटहरू छुटेको छ, सो त्यही भएर अब म नोट सार्छु गाइज। अनि यहाँनिर को कुनको छ नोट हेर्नुपर्ने छ अनि छुट्याउनु पर्ने छ। मसँग म जम्मा 3वटा मात्रै बोकेर गइरहेको थिएँ अस्तिसम्म, 3वटा मात्रै। हेर्नु न गाइज, यो 120को कापी, 120को कापी, यो 100 रुपियाँको कापी। यो अलि लङ छ अनि यसको क्वालिटी पनि अलिक राम्रो छ, यसको पनि राम्रो छ। राम्रो चाहिँ पहिला 100 रुपियाँमा कति धेरै के के गरिन्थ्यो, अहिले त हो। अनि यो चाहिँ ए के के छ मेरो ब्यागभित्र। यो चाहिँ खदा म काम नपाएर यो चाहिँ समाजवादी विद्यार्थी युनियनमा सभापति सभामुख बसेको छु नि त म हाम्रो कक्षा कमिटीको। म यो कमिटीमा बस्नुको कारण चाहिँ के हो भनेदेखि म आजभोलि निकै थाहा छैन मलाई के भएको होइन, न म मान्छेहरूसँग मजाले खुलेर बोल्छु, पहिला मजाले बोल्न पनि सक्थेँ, जोसँग पनि जस्तो कुरा पनि गर्न सक्थेँ, तर आजभोलि I don't know what happen to me. न लभको चक्करमा परेको भन्नु, न लभ परेको छ र लभको चक्करमा परेर यस्तो भएको भन्नु। सो अलिक डिप फिल गर्छु। सो त्यही भएर अब के भन्छ यो विद्यार्थी कमिटीमा, यो समाजवादी विद्यार्थी युनियन कमिटीको अध्यक्षकै पद चाहिँ मैले किन लिएको भने नेतृत्वको विकास होस्, बोल्न सक्ने क्षमता मेरो बढ्दै जाओस्, बोल्न सक्ने क्षमता वृद्धि हुँदै जाओस्, विकास हुँदै जाओस्, अनि अलिक मेरो मेच्युरिटीहरू अलिक हुन्छ नि, मेच्युरिटी अलिक बढ्दै जाओस् होइन भनेर म बसेको। अब हेरौँ के हुन्छ, थाहा छैन हौ गाइज के भएको मलाई, वाटएभर। यो न्यू डिरेक्सनको कापी हो, मैले यसलाई यहाँनिर दुईवटा सब्जेक्टको लेखिरहेको छु, ए दुई तिनवटा सब्जेक्ट पो छ त यहाँ त, एउटा न्यू डिरेक्सन, अनि त्यसपछि खासमा चाहिँ न्यू डिरेक्सनको हो, न्यू डिरेक्सन प्लस यहाँनिर यो के भन्छ के लिङ्ग्विस्टिक के को छ यहाँ। अनि त्यसपछि अब मलाई बुकहरू के के छ थाहा छैन नि त, किनकि मैले 12मा म्यानेजमेन्ट पढेको थिएँ, सो त्यही भएर थाहा छैन। अनि लिङ्ग्विस्टिक खोइ के भन्ने, अनि त्यसपछि साथी त्यो सर यस्तो इरिटेटिङ हुनुहुन्छ नि होइन, अब सरहरूले त्यसरी गाली त गर्नु नहुने, अब हुन पनि कल्चरल डिफ्रेन्सेस भन्छ यसलाई होइन। अनि उहाँ चाहिँ फरेन टिचर हो, मतलब इन्डियाको टिचर हुनुहुँदो रहेछ, इन्डियाबाट आउनुभएको, नेपाली त बोल्नुहुन्छ मजाले नै, इङ्ग्लिसको टिचर हो के, खै कस्तै लिङ्ग्विस्टिक साइन्स यता के हो होइन। मसँग बुक पनि छैन, बुक किन्नुपर्छ होइन साथीहरू, गाह्रो छ। अनि सो त्यही भएर मलाई बुकको सब्जेक्टको बारेमा चाहिँ थाहा भएन। अनि सरले डिक्टेसन मात्रै गराउँछ, के भन्छ लेखाएको लेखाइ मात्रै गराउँछ होइन, तर लेखाउँदाखेरि प्रोनाउन्सिएसन यस्तो हुन्छ नि साथीहरू होइन, एउटा बुझिँदैन क्या। हामी त सिद्धान्त है, मतलब प्रधानाध्यापक होइन, अब सिद्धान्तको बारेमा प्रायः जस्तो त्यो सरले चाहिँ त्यो यो सब्जेक्टमा चाहिँ पढाउँदो रहेछ। अनि सिद्धान्तलाई प्रिन्सिपल्स भन्छ नि त, प्रिन्सिपल्स होइन, सरले चाहिँ प्रिन्सिपुल्स भन्छ कि प्रिन्सिपुल, प्रिन्सपुल भन्छ, हामी चाहिँ प्रिन्सिपल्स भन्छौँ होइन, सर चाहिँ प्रिन्सपुल। अनि मलाई चाहिँ थाहा थिएन होइन, अनि सरले प्रिन्सपुल भन्यो होइन, अनि मैले चाहिँ के सोचेँ भने प्रिन्स भनेको राजकुमार, पुल्स भनेको फुल भनेको होला भनेर बुझेँ के। अनि म चाहिँ प्रिन्स पुल, प्रिन्स फुल नै लेखिरहेको थिएँ, भरे साथीहरूले प्रिन्स फुल होइन प्रिन्सिपल हो भन्छ। म छक्क परेको। अनि प्रोनाउन अनि स्पिच भनेको स्पिचेज, यसरी यस्तो तरिकाले प्रोनाउन्सिएसन गर्नुहुने, कतिपय कुराहरू नबुझिने, अनि सो त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेछ क्लास लिनुलाई। त्यही पनि पानी पर्दै गएपछि अलि हुन्छ होला। अनि टुवेल्भमा म्यानेजमेन्ट त मैले पढेँ, तर मैले नेपाली मिडियमबाट पढेँ कि, किनकि इङ्ग्लिस मिडियममा कोटा भरिसकेको थियो, नेपाली मिडियममा मात्रै थियो। अनि त्यही भएर म नेपाली मिडियममा पढेको। अब नेपाली मिडियममा पढेपछि अब अकाउन्ट पनि नेपालीमै हुन्छ होइन, तर त्यति धेरै सिद्धान्तहरू नेपालीमै हुन्छ, इङ्ग्लिसमा हुँदैन। हिसाबहरूको त्यो फर्मेटहरू लेख्दाखेरि त इङ्ग्लिसमै लेख्नु पऱ्यो। अनि एउटा मात्रै इङ्ग्लिस हुन्छ हो, त्यो कम्पलसरी इङ्ग्लिस। अनि त्यसमा प्रमुख के नै हुन्छ र होइन, नर्मली यताउता। अनि यहाँनिर चाहिँ जम्मा तिनवटा हुँदो रहेछ। यो मैले एजुकेसन फ्याकल्टी लिएको अहिले, सो त्यही भएर। अनि यो यसमा चाहिँ एउटा कम्पलसरी इङ्ग्लिस, एउटा न्यू डिरेक्सन, अनि अर्को त्यो के अरे इन्डियन सरको त्यो लिङ्ग्विस्टिक साइन्स कि के भन्नेको सब्जेक्ट छ। अब यसलाई छुट्याउनु पर्ने हुन्छ गाइस होइन। अब यो न्यू डिरेक्सनको कति धेरै अहिले मैले यो फ्रन्ट क्यामेराबाट, अगाडिको क्यामेराबाट मैले भिडियो गरिरहेको छु, सो त्यही भएर उल्टो पाल्टो देखिरहेछ, don't mind. यसलाई म लिङ्ग्विस्टिकको बनाउँछु, नाम त लेख्नु पर्यो होइन साथीहरू। के भने नि साथीहरू, म के पो भन्न आँटेको थिएँ, छ्या बिर्सिहाल्यो, बिर्सिहाल्यो, छ्या मेरो दिमाग यस्तै छ क्या। अनि एउटा अब बिर्सिहालेँ, अर्को टपिकमा कुरा गर्छु ल। अनि एउटा अनौठो कुरा नि साथीहरू, मलाई हाम्रो क्याम्पसको प्रिन्सिपलको नामै थाहा छैन। Education and administration, education and administration homework तलका अनुच्छेदलाई एजुकेसन एन्ड एडमिनिस्ट्रेसन, ठिक छ, एजुकेसन एन्ड एडमिनिस्ट्रेसनको भयो, यसलाई नेपाली भयो।
Hello everyone, welcome back to my channel and another video. I am Sarina Sampang Rai अनि धेरै समयपछि फेरि पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आश गरेको छु र म पनि एकदम धेरै फिट एन्ड फाइन छु, बस अलि मेन्टली डिस्टर्ब छु। अनि अहिले चाहिँ म यतिकै बसिरहेको छु, नानी सुताउँदै, सुत्यो कि होइन त्यो पनि थाहा छैन। अनि मेरो दिदीको छोरा यहाँनिर सुतिरहेको चाहिँ। अनि यो ब्युटिफुल छ यो कोक्रो चाहिँ मेरो आपाले बुन्नुभएको। अनि दिदी चाहिँ अहिले घरमा हुनुहुन्न के, बजार जानुभएको छ। यो खाली सिटिङ रुमलाई भर्नको लागि के अरे सोफाहरू लिएर राख्नुहुने अरे, सो त्यही भएर सोफाहरू लिनु जानुभएको छ। अनि यस्तै छ गाइज होइन, हेर्दै गर्नु होला अनि अन्तिमसम्म हेर्न नबिर्सनु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। मलाई यो भन्न मन लाग्दैन, तै पनि फर्मेट पुरा गर्न चाहन्छु, हजुरहरूले सब्सक्राइब गर्न नबिर्सनु होला है त, यति नै भन्न चाहन्छु। सो अन्तिमसम्म हेरेर चाहिँ प्लिज साथ दिनु होला है त। हो त्यसरी हामी यहाँ के गर्दैछौँ लु भन।
हामी यहाँ कार्पेट लगाउँदैछौँ, हेर्नु होला है गाइज।
ल साथीहरू, गाइजहरू होइन, वर्ल्डको सबैभन्दा तान्नु त दिदीहरूले त
आमै
यसरी हो त सिधा भयो
आमै
भयो त।
ए वर्ल्डको सबैभन्दा महँगो कार्पेट साथीहरू।
यहाँ पनि के हो नि, यहाँ पनि
यो मान्छे यिनी ब्लू
गाइज, यहाँ मेरो भाइ चाहिँ यहाँ खेलिरहेको छ, हट्नु चाहँदैन।
यतिकैमा हुन्छ है, हुन्छ है, त्यही नै हुन्छ।
खुट्टामा परेन,
इस, मेरो भाइ दुधु
खुट्टामा टाँसेन मजाले।
यतापट्टि टाँस्नु भने उता बाँधिन्छ भयो भयो। ल अब सरक्कै पल्टामा होइन, यतापट्टि ढिक्क भएको छ यसरी।
आइ।
अनि त्यहाँ भिडियोमा हेर है, भिडियोमा तिम्रो औँला होइन। अब उतापट्टि पहिला यस्तरी पल्टाउँ, ए होइन होइन, यतापट्टि पहिला
अनि यो बिचतिर अलिअलि लाउनु भनेको यस्तोतिर।
तर पहिला ट्रेङ्गलमा लाउनुपर्छ कि।
बनायो।
आयुष त के भयो त नि?
खै प्लास्टिक त्यही अनि हेर्दै थियौ त, हेर्दै थियौ त।
कुन त कहाँ राख्नुभयो? मैले भोपट्टि लगेँ होला त्यसो भए। छोड्दै अहिले एकछिन गएर। गाइज हाम्रो चाहिँ यहाँनिर ऊ हालेको थिएन नि त, के अरे के भन्छ त्यसलाई, टायल कि के पो भन्छ, मार्बल लगाएको थिएन।
मार्बल।
अनि यो कार्पेट लिएर उठाएको, अब यो ग्लु निकाल्दै हुनुहुन्छ यहाँ। यो ग्लु हाल्ने हो कस्तो
अनि छोराले के डिस्टर्ब गरेर ऊ पो पसिना सरी भयो।
हाल्नुको लागि
ग्लु पोखेर बर्बाद भयो साथीहरू। यहाँ छोराले डिस्टर्ब गरेर उस्तै
भाइले त खाइहाल्यो नि ग्लु।
उस्तै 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 केही पनि हुँदैन, मान्छेले ढुङ्गा त पचाउँछ, यति ग्लु त केही पनि हुँदैन होला।
उस्तै ठिकै ठिकै दल्न अनि त थिच्नुपर्छ अरे के केले।
उता उता
मेरो छोरा पो पसिना सरी भइसक्यो पो काम गर्ने जत्तिकै।
यो ऊ छ कि
के गर्नु र हो। ल साथीहरू, हाम्रो यहाँ ठुलो काम कार्य चाहिँ गीत गाउँदै गर्नुहुँदैछ है काम। हामीले यति गरिसक्यौँ, कार्पेटले नपुग्ने अवस्था। अनि अब आधा बिचमै यति टालेर नटाल्ने, भोलि ल्याएर कम्प्लिट गर्ने।
यहाँ छ चाहिँ इस्लाम।
एकचोटि बोर्ड हाल्नु पर्ला।
खत्तम भयो क्या, नपुग्ने यो कार्पेट होइन साइज भनेर ल्याएको हो, तर अलिक नपुग्ने भएछ भने जति। के भनेको भनेको नि है बुझिँदैन। सिगान टल्किएर,
यहाँ मेरो हातमा
सिगान टल्किएर बढी छाडा सुन्तला खाउलो।
यहाँ चाहिँ हेर्नु होला भाइ,
पहिला अहिले चाहिँ यो उनाउ गरिकन मिलाउँ है।
यहाँ चाहिँ काम हुँदैछ। के भयो? सुन्तला खोलिदिनु अरे।
यति त खप्टाउनु पर्यो। यति होइन, अब अलिक नलै पुग्दैन नि, अलिक खप्टाइदिउँ। हजुर
एकछिन है, यो लाइन मिलाउँ है, तर पर्दैन यहाँ पनि। अँ हो, यति भए हुन्छ होला। यो मिस्टेक भइहाल्यो नि हौ यो।
ल त छोपिदिउँ भनेको के, अब नलै पुग्दैन त। उकाउनु उकाउनु हो, एकको देखाउँछु, सबैतिर घुमाउनु छैन। उकाउनु
ल त यो ब्लु त
यहाँनिर इस्लाम नगर न हौ यस्तो, अहिले यहाँनिर इस्लाम,
म हक्कु
न।
के झिङ्गा बस्छ
यहाँनिर चाहिँ साइकल मेरो। अब यहाँनिर बाइक, यहाँनिर
अहिले स्नो प्यालेर गर्दै घुमाउँदै गर अहिले म। कसले ल्यायो सुन्तला? ममताले? अलिकति औँला छोरा लु बसेर खानु, दिदीलाई पनि दिनु जानु, स्नो प्याला दिनु त जानु।
यो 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 लाइन छ नि, यो यतिमा यसलाई भ्याट्टै पुरिदिनु ल।
यो अन्त को गरौँ? अनि यसलाई चाहिँ कुच्चिनु नदिउँ है, कसो गरेर।
पहिला यस्तो गरौँ,
यो माथि पुगेन नि त, अनि यो त अलिक त्यो तान्नु पर्छ नि यहाँ।
पख्नु है, यो भाइलाई चाहिँ।
मामु रोकिदियो हात गलो।
रोकिदिए रोकिदिए, जा उता।
ल गाइज, अहिले चाहिँ हाम्रो काम चाहिँ आधीभन्दा थोरै सकिएको छ। यहाँ कार्पेट पुगेन कि त्यहाँनिर, हाम्रो सिटिङ रुम यति लामो छ नि साथीहरू होइन। आमामा, यहाँ दुईवटा सोफा अट्छ अरे उहाँ दिदीले भन्नुभएको।
दुईटा जति हाल्छ नि। त्यो
दुईवटा सोफा 7 सिटर दुईटै सोफा अट्छ अरे।
कर्नर सोफा ल्यायो भने अब यता अनि त्यता र त्यता अटिहाल्छ नि।
यहाँ त दुईटा त सोफा। यहाँ राख्ने एउटा, यता एउटा, यहाँ एउटा टेबल, त्यहाँ एउटा टेबल, टेबल।
अब यहाँ ऊ हो।
अनि यहाँ सानो छ त यो बेस।
अब यहाँ सोफा बस्छ भने त्यहाँ किचन सोकेस बस्छ, त्यस्तो राख्नु पर्यो भनेको।
कपिराइट लाग्न सक्छ होला है, अब बन्द गरौँ।
सो हाई एभ्रिवान, आज चाहिँ नेक्स्ट डे हो। अनि त्यसपछि हिजोको प्लस आजको भिडियो, हिजोको र आजको भिडियो म एकै ठाउँमा जोडेर हाल्छु। अनि welcome हजुरलाई पनि, thank you होइन, thank you, सेवा सेवा गरिदिनुहोस् सबैलाई सेवा। अनि त्यसपछि अहिले चाहिँ मैले भिडियो टिकटकबाट बनाइरहेको छु, मतलब टिकटकबाट अलिक स्मुथ आउँछ नि त। अनि मेरो आँखाहरू अलिअलि सुन्निएको देख्दै हुनुहुन्छ होला साथीहरू, चिसो छ नि त, त्यही भएर चिसोले गर्दाखेरि बिहान उठ्दाखेरि आँखा सुन्निरहेको हुन्छ। किन आज चाहिँ म कलेज गइनँ, जानै मन लागेन। अनि अलिक हिजो अलिक अबेर सुतेको थियो नि त, अनि अबेर सुतेपछि यस्तै हुन्छ है। अनि अब स्कुल गएपछि गरिराख्नुभन्दा किन जानु भनेर अनि साथीलाई नोट पठाइमागेको छु, पठाइमाग्ने सेक्सनमा नोट छान्नुपर्ने छ। अनि आज विशेष घरमा पाहुना आउँदै हुनुहुन्छ साथीहरू होइन हाम्रोमा चाहिँ। अनि सोफाहरू पनि आज दिदीले लिएर आउनुहुन्छ होला। सो त्यही भएर आज के के गर्नेछौँ सबै हेर्नु होला है। आज स्पेसल छ हाम्रो घरमा, सो किप वाचिङ। अब मैले चाहिँ अहिले चाहिँ खाना बनाइसकेँ, अनि खाना तरकारी बनाइसकेँ, अब अचार बनाउन बाँकी छ। अनि अब अचार बनाउँछु। अचार के को थाहा छ साथीहरू तपाईँहरूलाई? अचार हो चिउरी भेन्टी थाहा छ कसै कतिले चाहिँ रुख टमाटर पनि भन्नुहुन्छ होला, हामी चाहिँ भेन्टा मात्रै भन्छौँ त्यसको है। के भन्न चाहनुहुन्छ? मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु। गीत गाउन छिटो। प्रतीक्षामा क्षितिज पारी। साथीहरू म एकछिन हटाउँछु ल क्यामेरा यतापट्टि, तपाईँहरू सुन्नु ल। बादलमा हेरिरहेछु छिटो। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। यसरी यो गीत उसको फेभरेट हो नि त, अनि टिभीमा बजाइदियो भने कस्तो मजाले गाउँछ के, मतलब गाउँछ होइन, अब ऊ त बोल्नु त सक्दैन अहिले, त्यही पनि त्यो हाई लेभल गीत गाउँदैछ। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। देखिन तिमीलाई यहाँ मैले कहीँ कतै, खुसी हुनेहरूको भिडमा एक्लै म रोइरहेछु। आशा महसुस गरे तिमी छैनौ, सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे मेरी आमा। आज सुतेको थिएन कि बिहान, त्यही भएर सुत्नु खोज्दैछु। मेरी आमा, मेरी आमा। शर्मा गर्नु जानुपर्छ। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। यो के भन्छ, कहिलेकाहीँ दिदी बाहिर बजार जानुहुन्छ नि त, सो त्यो टाइममा चाहिँ मान्दैन क्या, रुन्छ अनि सुत्नु पनि मान्दैन। अनि त्यही भएर यो टिभीमा यो गाना बजाइदिएपछि आफू आफू पनि गाउनुपर्छ, मस्तसँगले सुत्छ क्या। एकदम धेरै मन पराउँछ यो गाना चाहिँ। थाहा छैन अब आमा भन्ने शब्द निकै अब के भन्छ लगाव हुन्छ, त्यसमा माया प्रेम हुन्छ होइन, सबै मिसिएको हुन्छ कि आमा भनेका आत्मीय मायाको एउटा सम्बन्ध अरे, त्यस्तै उसलाई पनि आमा भन्दाखेरि राम्रो लाग्छ होला। सो त्यही भएर उसले चाहिँ एकदम कति धेरै मन पराउँछ कि यो गाना चाहिँ। ल गाइज अब यति नै होइन, अब म उसलाई बोक्दै नै यसरी गाउँदै नै अचार बनाउँछु, भ्याउँदिनँ अहिले। भरे दिउँसोतिर म हजुरहरूलाई के के गर्छु देखाउने नै छु है त। ल गाइज हाम्रो चाहिँ यहाँनिर सामानहरू आइसकेको छ है। एकचोटि बुनु सबै लाइट बाला त। ल यस्तो छ। कति लाखको हो?
यता राख्ने हो मामु?
50 लाखको।
मामु, मामु, एउटा चाहिँ यहाँ राख्ने हो।
यो त अलिकति सार्नु पर्ला।
आमै छि, म यहाँ दिनुहोस्।
दिनु।
छि, थु थु, यो के को लिएर नि यो उसले त्यो मुखको निकाल्नु लाउनु नै।
मैले देखेको
अहिले निकाल्छौ।
त्यस्तो फोहोर छ्या।
यहाँ घाँटीले बोल्नु नभएको बेला।
फोहोरी आमा।
अँ।
खै यहाँनिर बस्नु।
सघाउनु पर्छ हामीले, सघाउनु पर्छ भने।
लु है, लु है।
छोरा छोरा
यता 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 यता।
छोरा, यतै बस्छ।
दाजु खोइ।
ए यहाँ दुई सिटे हो यता।
हजुर।
लु यता हटाउनु, यता तान छोरी तान तान सक्नु अङ्कल।
बुनु तान।
बिस्तारै।
यहाँ राख्दैन।
मजा भएछ नि फर्ममा बस्नु।
ल उता कुनामा एकछिनै बिस्तारै गर्नुपर्छ, कार्पेट च्यातिन्छ। नयाँ कार्पेट भर्खर भएको जस्तो भर्खर भर्खरै।
हजुर।
यो कस्तो
कहाँ सफारी? सफारीले त मान्छे पो थियो त।
डाइनिङ चाहिँ बाँकी हो भाइ।
ल यस्तो भइरहेछ है गाइज, म अहिले एकछिनमा देखाउँछु पुरै राखिसकेपछि। ल गाइज टाटा टाटा।
यहाँ बस्छ, यहाँ
अनि टेबल पनि हुन्छ भन्नुभयो होइन?
टी टेबल आएको छैन।
अहिले आउँछ।
ए
सिसा सिसा तल सिलेले हाम्रो सानो।
कसो छ?
आउने ल ल ल ल।
ल एकदम कस्तो राम्रो नि, खतरा देखियो।
अनि यहाँनिर खाजा राखेर खाने।
खाने।
खाजा राखेर खाने
अब एकछिनमा लाइटर देऊ देऊ
मलाई लाइटर छ भने दिनुहोस् न।
कहाँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
खोइ त्यही हेर्दै त्यही मन पऱ्यो ट्याक्क अनि राखेकै ठाउँमा
मामु
त उहाँ चाहिँ ओनर?
होइन।
हामी अहिले एकछिनमा अर्को ल्याएपछि अहिले ओनरै जस्तो पैसा मागेपछि पैसा मागेपछि ओनरै जस्तो हुन्छ।
ए ए र उहाँहरूको सर्भिस एकदम राम्रो रहेछ, एकदम कम्फर्ट, सस्तो है गाइज होइन, एकदम धेरै सस्तो के, मलाई चाहिँ सस्तो लाग्यो।
हुन्छ, पानी ल्याइदिँदैछ, बस्नु न यता।
तपाईँलाई कस्तो लाग्यो भन्नु ल?
यसो गर्दै
कस्तो लाग्यो अरे तपाईँलाई?
यहाँ पानीको सट्टामा बिहार, यो बिहार सम्झिनु है गाइज। उता अङ्कललाई पानी
बस्नुहोस् न भित्रै।
होइन, गएर अर्को ल्याइहाल्नु, अब यो काम छैन हाम्रो।
मामु खाजा खाने टेबल अब एकछिनमा आउँछ हो हजुर।
आउँदैछ।
कस्तो लाग्यो भनिदिनु न यहाँ सर्भिस अनि मूल्य
एकदम राम्रो छ। मेरो चोइस पो त, मेरो चोइस
नगरेर त्यसो मूल्य अनुसारको कस्तो लाग्यो?
हुन्छ ल है।
एकदम पर्फेक्ट है, ठिकै होइन, धेरै के मूल्य अनुसारको एकदम धेरै।
मलाई त ठिकै छ।
अनि यहाँ चाहिँ मुढा पनि आउँदो रहेछ है गाइज,
खै ल्याउ त त्यो उयो फोन, म साउदीलाई फोन गर्छु कि डाइनिङ बाबाकै थप्ने के थप्ने हो कि
यो मुढा पनि आउँदो रहेछ, चारवटा मुढा होइन त। ल फाइनल्ली कुसन चाहिँ एकदम कम्फर्ट।
यो फेरि धुनु पनि मिल्छ, यो निकालेर फेरि सबै।
वाउ साथीहरू, यसको चेन पनि रहेछ कि, यसलाई चाहिँ निकालेर धुनु मिल्ने रहेछ, यसको मतलब यसको कभर क्या है, तर यो त मिल्दैन होला, यो त यिनीहरू चाहिँ नमिल्ने रहेछ।
हेलो दाइ सुन्नु न, सोफा आइपुग्यो कि?
ए यो यसको कभर पनि हाल्नु नमिल्ने रहेछ, नहाल्दा नि हुने रहेछ होइन,
मेरो बुढोलाई हो भने नि अब डाइनिङको विषयमा अब 10,000 राखिसकेपछि दाइले दिनुहुन्छ भने त्यो राम्रै कुर्सी भएको ल्याउ न त भन्नु खोज्दा के मिल्छ त?
यो निकालेर धुनु मिल्ने छ क्या।
भित्राउनु न बल्ल बल्ल।
लु मिलाउ न त है त्यो 28 कै। अँ हुन्छ दाइ, हस् हस् हस्।
ल अब चाहिँ घर पुरा भयो जस्तो भयो, अझै कति चिज बाँकी छ अन्त।
अझै बाँकी छ नि, यहाँ सोकेस छ बाँकी, सोकेस छ,
अनि फुल गमलाहरू लगायत यता भित्तातिर फोटोहरू कति धेरै बाँकी छ गाइज होइन।
मामु सोकेस भनेको के हो?
अब यस्तै हो। अब म चाहिँ त्यहाँनिर मिस्त्रीको काम गरिरहेको छु, मेरो काम अझै त्यहाँ बाँकी रहेको छ।
कार्पेट त्यहाँ थुप्रिरहेछ,
अनि त्यहाँ कार्पेट थुप्रिरहेको छ, अझै हाल्नु पर्ने छ।
भाइले पानी पोखाइहाल्यो, त्यहाँ काम गरिहाल्यो।
खोइ ए हजुर ल गाइज, यहाँनिर हाम्रो अर्को सामान पनि आएको छ, डाइनिङ टेबल। आमै टेबल, टेबल भन्नुहोस् त, dining table, say table, say table, table. यस्तो छ है यहाँ चाहिँ डाइनिङ टेबल। अब
बिहा गर्नु पर्यो अनि के भन्नुभयो?
अब लडिन्छ। अनि
50,000को। अनि उयो भात खाने डाइनिङ टेबल कति?
यस्तो देखिएको छ होइन कम्बिनेसन।
26,000को।
ल गाइज, हाम्रो चाहिँ घर फिनिसिङ भइसक्यो अब चाहिँ। अनि त्यसपछि अझै कति धेरै बाँकी छ के, यो वालमा कलर गर्नु बाँकी छ, अनि त्यसपछि यहाँनिर गोल्डन कलर हाल्नु बाँकी छ। अनि यो चाहिँ यसलाई चाहिँ पुरै आकाशमा जस्तो बादल लागेको निलो यताउता बनाउनु बाँकी छ। अनि यो पर्दा फेर्नु बाँकी छ होइन त।
अस्ति 1 गते नै फर्क्यो नि।
यस्तो छ। अब मेरो काम सक्यो साथीहरू, म आनन्दसँग बस्छु अब एकछिन। ल गाइज, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हेर्नु होला, अझै पनि बाँकी छ। अब भरे घरमा पाहुना आउनुहुन्छ अरे, अब कुखुरा बनाउनुहुन्छ होला दिदीले, काटकुट गर्ने यताउता पाहुनाहरूसँग पनि भेटघाट गरौँला है त। ल गाइज, अब हाम्रो यो च्यालेन्ज हुन्छ है, 2x hot current chow chow.
Challenge दिएर च्यालेन्ज गरेर अब
के हो पेट चाहिँ
नदेखा न त, किन देखाउनु?
के भनेको?
बुढोलाई पनि देखाउनु।
यो
अनि म काम गर्नु बोल्नु भ्याउँदिनँ म। अब म आइदिइसकेको अस्ति बाख्रा जति।
सरिनाजी भन्नु।
गाइज होइन, हाम्रो यहाँनिर यो पनि भइहाल्यो। अनि घर सबै आज त के यो सोफामा बसेर लेग पिसहरू तोङ्बाहरू पो खानु अरे त।
आधी सरो। ल खान त तोङमा त छ, लेग पिस पनि छ त, जिउँदै पहिला ल्याइदिएछु त खान।
हो त नि, रोस्ट गर्नु टक्क।
ल गाइज, उहाँहरूले चाहिँ खाइसक्नुभयो उहाँहरूको भाग। खाना हाम्रो पालो नै म राखेर आउँछु। ल गाइज खायौँ है।
फर्स्ट प्राइड भन्छ।
बाइट हौ बाइट, प्राइड होइन।
जानिँदैन नि त।
टाइम यो उ भयो कि ढाडियो कि त्यही भएर यस्तो भयो। हाम्रो माइक साइक छैन, त्यही भएर मजाले सुनिँदैन है।
तिमीहरू खानु सक्दैनौ।
गर्मी छ साथीहरू।
पिरो भयो?
हजुर।
कृष्ण पिरो भयो?
पानी हालेको मैमा साथीहरू खाइसक्यो होइन। मलाई चाहिँ एकदम पिरो भयो,
मलाई चाहिँ भएन, नर्मल यस्तो भयो।
नर्मलै यस्तो भयो अरे। खै कुनै। ल गाइज, अब म यो कुखुरालाई म ढाक ढाक ढुकढुक हानेर बनाउँछु है त। औ ल गाइज, बल्ल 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 पोलिसकेँ। यो ब्रोइलरको मासु हो नि त, अनि यसलाई पनि पोलेरै बनाउने भन्ने निर्णय भयो, सो त्यही भएर मैले पोलेँ। मेरो हात पनि जम्मै फोहोरै छ। अब म यसलाई काटकुट गर्छु अनि एकछिनमा म तपाईँहरू सब कुकिङ गरिसकेपछि मात्रै देखाउँछु, किनकि म एकदम एकदम बिजी छु, दिदी पनि एकदम धेरै बिजी हुनुहुन्छ। ओके बाई बाई साथी। ल गाइज होइन, मैले त्यस्तो साह्रो त्यस्तो खतरा चाहिँ बनाइनँ आज, नर्मल बनाएँ। जस्ट मसलाहरू हालेँ, टमाटर प्याजहरू हालेँ, त्यति नै, अरू केही पनि मसला हालिनँ। तेजपत्ताको पात थिएन, सो त्यही भएर मैले त्यत्तिकै बनाइदिएँ। अनि यहाँ दाल पाकिरहेछ, खाना अघि पाकिसक्यो। अनि पाहुनाहरू चाहिँ उता गफ गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई एकछिन भेटाउँछु है त।
पैसा दिनु गएको भए चाहिँ म भ्याउँदैछुइनँ भनिवरी त नि
उहाँहरू हुनुहुन्छ पाहुनाहरू चाहिँ, उहाँ छोरी, यता दिदी, उहाँ छोरी। म काट्छु नि छोरी, म काट्छु।
म त क्या उ गर्दिनँ, यादै गरिनँ, तपाईँ त फोन पो हेर्दै आउनु भएको रहेछ।
होइन होइन।
पहिला कति उता नेपाली।